बालेनलाई मधेसे भन्छ, बालेनलाई इन्डियन भन्छ, बालेनलाई उसको एजेन्ट भन्छ। यी मधेसमा बस्ने जति सबै इन्डियन हुन्थे भने नि यो अस्ति बिहारले लगिसक्थ्यो। यी बोर्डरमा बस्ने जति पनि हाम्रा मधेस प्रदेशका दाजुभाइ हुँदैन थियो भने नि यिनीहरूले उहिले लगिसक्थ्यो, आर्मी पुलिसले छेतेर छेकिँदैन थियो।
त्यही त हामीले
यिनीहरूले गर्दा देश बाँचेको छ बोर्डर।
झापा क्षेत्र नम्बर 5बाटै आउनुभयो त, अरूतिरबाट लड्दा पनि त हुन्थ्यो होला।
आगोले पोल्यो भने आगोमै सेकाउ भन्छ नि, जसले देश दुर्घटनामातिर लग्यो नि, म त्यही ठाउँबाट सिङ जोडाएर उठेर चाहिँ म यो देश बनाउँछु भनेर आएको।
भनेपछि सिधै
हर्क साम्पाङले देशको प्रधानमन्त्री त मै हो भनेर स्ट्याटस फालेको फालै हुनुहुन्छ। के
के छ त उहाँ किन उहाँले प्रधानमन्त्री हुनुहुँदैन भनेर कुन संविधान र कुन ऐनमा लेखेको छ र? बिचरा हुन पाउनुहुन्छ, उहाँले गर्छु भन्न पाउनुहुन्छ, कर्म गराउँछु, श्रम गराउँछु, गलत त होइन नि त। यिनीहरूको जस्तो देश बेच्छु भनेको छैन नि। टनकपुर बेच्नु 20 वर्ष अगाडि, नक्सा निकाल्नु 15 वर्ष पछाडि, त्यो पनि उहाँ लिम्पिया धुरासम्मको पहिले बेचेर आउँछ अनि 20 वर्ष पछाडि नक्सा निकाल्छ। त्यो चाहिँ के हो?
योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म नेपाली काङ्ग्रेसमा थिएँ, क्रियाशील
क्रियाशील सदस्य हुनुहुन्थ्यो?
थियो पहिले नै।
कति भयो तपाईँले पार्टी परित्याग गर्नुभएको चाहिँ?
सायद हाम्रो रविजीले पार्टी स्थापना गर्दाखेरि नै छोडेको मैले, 4 वर्ष 5 वर्ष।
कति एक डेढ वर्ष, 4-5 वर्ष भयो। भनेपछि तपाईँले 4-5 वर्ष भयो रविजीको यो घन्टीमा चाहिँ तपाईँले केही विकल्प देखेर आउनुभयो कि के छ?
विकल्प भन्दा पनि यस्तो भयो, ट्र्याक्टर ड्राइभरलाई चाहिँ पाइलटको लाइसेन्स दिएर हामीले पठायौँ अनि प्लेन दुर्घटना भयो, अनि हामी रुवावासी भयौँ प्लेन दुर्घटना भयो भनेर।
भनेपछि केपी शर्मा ओली ट्र्याक्टर ड्राइभर हुन्, उहाँलाई चाहिँ प्लेन चलाउन दिइयो त।
उहाँको क्यापेसिटी त्यति नै जस्तो लाग्छ मलाई। मैले धेर बोलेको होइन, उहाँलाई अभद्र भनेको पनि होइन, किनभने एउटा पाइलटलाई पाइलट भन्नुपर्छ, ट्र्याक्टर ड्राइभरलाई ट्र्याक्टर ड्राइभर। मैले ट्र्याक्टर ड्राइभरको इन्सल्ट गरेको होइन, पेसामा ठुलो सानो हुँदैन, तर capacity related of the power भन्छ नि। मलाई तपाईँको, म एउटा किसानको छोरो हुँ होइन, मलाई तपाईँले अहिले प्लेन चला भनेर तपाईँले मलाई लाइसेन्स दिनुभयो भने पक्कै पनि प्लेन स्टार्ट भए पनि दुर्घटना चाहिँ मबाट हुन्छ। किनभने
भनेपछि क्षमता योग्य मान्छेलाई चाहिँ देश नसुम्पिएर अयोग्य मान्छेलाई सुम्पिएर चाहिँ देशले मुहार नफेरेको, देशमा भ्रष्टाचार मौलाएको, यही भन्न खोज्नु भएको।
भन्न भन्दा पनि तपाईँले आफै बुझ्नु भएको छ नि, तपाईँकै दाजुभाइ छोराछोरीहरू सबै किन विदेश जान्छन्? यहाँ इन्जिनियर गर्छ, उहाँ झम्प लान किन जान्छ विदेशमा? मै पनि जर्मनी लोइडमा as a second mate officer भएको मान्छे, मैले पनि विदेशी पासपोर्ट त्यागेको मान्छे, तर म यहाँ नेपालमा किन आएँ भन्दा मेरो माया, देशको मायाले। तर यहाँ कस्ता खालका मान्छे छन् भने सबै युवाहरूलाई बेचेर रेमिटेन्सबाट उपालिन्छ। रेमिटेन्सको पैसाले चाहिँ विकासतिर लाउनु पर्ने कि आफूलाई आफ्नै छोराछोरी आफ्नै झोला बोक्ने तिनीहरूलाई गर्नुपर्ने? यो समग्र जनताको छोराछोरीहरूको लागि। अहिले यो जेनजी किन आयो सडकमा? पढ्ने सानो दुधे बालखालाई गोली थापेर किन मर्नु पर्यो? के का लागि, कसको कारणले? यो सबै तपाईँ हामीले बुझ्ने कुरो यो भनिरहनु पर्दैन।
भनेपछि यो अन्तरिम सरकार जुन छ, सुशीला कार्कीको सरकार, यो सरकारबाट जेनजीहरूले जति अपेक्षा गरेका थिए त्यति उनीहरूको पुरा हुन सकेन, होइन?
होइन, त्यतातिर नजानु, किनभने उहाँले सुरुमै, हजुर, उहाँले सुरुमै भनेको थियो हामी इलेक्सन गराउन र देशमा शान्ति गर्नको लागि यहाँ बसेको भनेर कसैलाई थोपरिहाल्नु हुँदैन।
सो अलिकति यो वर्तमान अवस्थालाई जोडिहालेँ मैले।
तपाईँको ढुकुटीमा धान छैन, दाजुभाइ लडाइँ गरेर के गर्नु? उहिले खोक्रो बनाएका छन् 30औँ 35औँ वर्षदेखि। तपाईँ हामीलाई यथावत समय होइन ढाँटेर कुरा गर्न आउँदैन। एक रुपियाँ पैसा नभएपछि लडाइँ गरेर फाइदा हुँदैन क्या। उहाँहरू भनेको अहिले इलेक्सन गर्ने अझै तपाईँको 15-20 वर्ष लाग्छ यिनीहरूले थाङथिलो बनाएको देशलाई बनाउनलाई। यो लेखेर राखे हुन्छ सबैले। किन भन्दा यहाँ 5 वर्षमा बालनजी अझै लाग्छ।
15-20 वर्षमा चाहिँ बन्ला।
किन भन्नु न, तपाईँ आफै सम्झिनुहोस्, तपाईँको घरको छोरा भाइ दाजु कोही विदेश गएन भने तपाईँको घर चल्दैन, मरिगए चल्न सक्दैन। किनभने देश खोक्रो बनाए, उद्योग बेचे, कल कारखाना बेचे, देशै पनि बेचे, के नै बाँकी छ?
भनेपछि अब विदेश
मैले भनिरहनु पर्छ।
मैले अलिकति
यहाँसम्मका बाठा मान्छे छन्, पहिले पहिले टनकपुर बेच्छ अनि तपाईँको लिम्पिया धुराको चुच्चो बनाउँछ। भारतले किन्न आएको होइन क्या, यिनीहरूले बुझाएको आफ्नो स्वार्थको लागि। तर यिनीहरू पनि मर्छन् एक दिन त, मर्दा त आत्मै मात्रै जान्छ होला, शरीर र पैसो त जाँदैन होला होइन। सबैका मेरा दाजुभाइ तपाईँका पनि दाजुभाइ हुन् सम्झिनुपर्छ। अहिले किन यो कलर हामीले चुनेका होइन, कलरलाई बिलिभ गर्नु हुँदैन। बालेनलाई मधेसे भन्छ, बालेनलाई इन्डियन भन्छ, बालेनलाई उसको एजेन्ट भन्छ। तपाईँ हामीले काठमाडौँ जाँदाखेरि 2 दिन बागबजारतिर त्यो यता घटेकुलोतिर हिँड्दाखेरि बिमारी हुन्थ्यो, सबैलाई थाहा छ। अहिले बाटामा सुत्ता मिल्ने बनाइदियो। त्यो कलर हेरेन काठमाडौँले क्या। काठमाडौँ जत्तिकै शिक्षित ठाउँ भनेको दमक झापा हो।
सुन्नु न सर, मैले एउटा क्वेसन गर्न चाहेँ तपाईँलाई।
हजुर,
विभिन्न देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी तमामलाई चाहिँ नेपालमै स्वरोजगारी बनाउनका लागि, नेपालमै रोजगारी दिनका लागि चाहिँ अब के कस्ता भूमिकाहरू, के कस्ता कामहरू गर्नु पर्ला तपाईँको विचारमा अलिकति मलाई?
हामीले देशमा विकास गर्नुपर्छ, उद्योग धन्दा कल कारखानाहरू राख्नुपर्छ, सक्षम व्यक्तिलाई ठाउँ दिनुपर्छ। यहाँ यस्तो छ, ब्याङ्कले पनि अलिकति हुने खानेलाई मात्रै दिन्छ पैसा, गरिबलाई दिँदैन। गरिबलाई पनि शिक्षाको लागि लोन दिनुपर्छ, जस्तो भारतमा दिएको छ, लोन दिन्छ, एजुकेसन लोन। यहाँ ठुल्ठुला मान्छेलाई मात्रै लोन दिन्छ, त्यो गरिबले कसरी पाउँछ? पाउँदैन। सम्पत्ति नै राखे पनि पाउँदैन। गरिबको लागि बोलिदिने कोही पनि छैन। अब बालेनलाई मधेसे भन्छ, बालेन मधेसे मूलको नेपाल आमाको छोरा हो के। यहाँ कसैले यो लुसिफर भनिरहनु पर्दैन क्या। किन कसले लुसिफर भन्छ भने जो गलत छ त्यो अरूले गलत देख्छ।
त्यही त केपी शर्मा ओलीले लुसिफर पनि भनिरहेका छन् बालेनलाई, लुसिफर होइनन् बालेन?
बालेन कसरी नेपाल आमाको छोरो, उहाँको 7 पुस्तादेखि लिएर यहीँ सप्तरी सिरा इन्डिया हो त।
त्यही त हाम्रो
एकछिन इन्डिया हो भने म बालेनलाई इन्डियन भन्छु, हो नेपाल हो भने ऊ कसरी भयो त?
नेपाली नै हो।
ऊ गोर्खा, नेपाल आमाको छोरो गोर्खाली हो। यी मधेसमा बस्ने जति सबै इन्डियन हुन्थे भने नि यो अस्ति बिहारले लगिसक्थ्यो। यी बोर्डरमा बस्ने जति पनि हाम्रा मधेस प्रदेशका दाजुभाइ हुँदैन थियो भने नि इन्डियाले उहिले लगिसक्थ्यो, आर्मी पुलिसले छेतेर छेकिँदैन थियो।
त्यही त हामीले
यिनीहरूले गर्दा देश बाँचेको छ बोर्डरमा। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, कलरमा होइन क्या, क्वान्टिटीमा होइन, क्वालिटीमा विश्वास गर्नु।
किन यो झापा क्षेत्र नम्बर 5बाटै आउनुभयो त? अरूतिरबाट लड्दा पनि त हुन्थ्यो होला।
एउटा कुरो नि कस्तो हुन्छ भने उहिले बुढापाका बुवा आमाले भन्नुहुन्थ्यो, मैले पनि उखान त सबैलाई आउँछ, म पनि उखाने चाहिँ होइन, आगोले पोल्यो भने आगोमै सेकाउ भन्छ नि।
भनेपछि
जसले देश दुर्घटनामातिर लग्यो नि, म त्यही ठाउँबाट सिङ जोडाएर उठेर चाहिँ म यो देश बनाउँछु भनेर आएको हो।
सिधा हिसाबले केपी शर्मा ओलीजीसँग टक्कर दिन आउनुभएको, भिडन्त गर्न आउनुभएको।
उसले जहीँ जित्छ, नेपालको हजुरको जुनसुकै कुनाबाट पनि बालेनले जित्छ। बालेनलाई अहिले यहाँ कतिले भन्नुभयो हेर्न आएका, ए भाइ अनुहार हेर्नको लागि त भात छोडेर यहाँ आयो भने त्यसले भोट हाल्दैन। यहाँ खुट्टा राख्ने ठाउँ देख्नु भएको छ? भोट हाल्छ हाल्दैन? बालेनको अनुहार मात्रै हेर्न पाए कस्तो हुन्छ भने भोकभोकै त्यहाँ बुढाबुढी आमाहरू बाटामा बस्नु भएको छ। अनुहार केपीहरूले यसरी हेर्न हामीले दिएकै हो भोट, तर उहाँ भनेको एकदम निकम्मा मान्छे हो। उहाँलाई म डाइरेक्ट भन्छु, हुने काम कहिले नगरिदिने, आफ्नै झोलाई मात्रै पालिदिने, गरिबका छोरा भाषण चाहिँ मिठो मिठो दिने, भाषणले रासन आउँदैन क्या, कर्मले रासन आउँछ। र बालेन भनेको कर्म गर्ने मान्छे हो, एउटा एजुकेटेड मान्छे, सिभिल इन्जिनियर गरेको, बिई गरेको, ब्याचलर इन्जिनियरिङ गरेको सिभिलमा होइन, मेकानिकल स्ट्रक्चरल इन्जिनियर पनि हो, एस्ट्रोलोजर साइन्स पनि पढेको मान्छे हो। 4 वर्ष काठमाडौँमा कस्तो भयो भन्ने, 4 वर्षमा कति उन्नति प्रगति भयो वहीँको जनतालाई सोधौँ न, मैले बोलिरहनु पर्दैन।
सिधा हिसाबले भिडन्त गर्नै आएको भन्ने, आगोले सेक्न, आगोले पोलेको।
आगोले पोलेको ठाउँमा आगोमै सेक्नु भन्थ्यो हाम्रा बुवा जीबाबाहरूले, थाहा छ बुवाहरूले, तपाईँ हामी सबैलाई। किन त आगोको राप आगोले क्याच गर्छ क्या, राप तान्छ र शीतलता मिल्छ। उसलाई यो देशको जुनसुकै कुनामा नि बालेनले जित्छ। किन जित्छ भन्नु न, मान्छेले कलर होइन कर्म हेर्छ क्या। हाम्रै घरमा दाजुभाइहरू पनि एउटा छोरो हलो जोत्ने भयो, अर्को छोरो बेकारै भयो भने त्यो छोरालाई हेर्दैनन्। किन भन्दा नाकारा र बेकारालाई कसैले पनि मन पराउँदैनन्। कर्म गर्ने छोरो हो बालेन। हामी कलरतिर नजाउँ, यहाँ पहाडे, मधेसे, भोटे, लिम्बू, थारू, हामी दलित नभनौँ क्या। We are the Nepali. ऊ नेपाल आमाको छोरो हो र जिताउनु, उसले भोट माग्ने होइन, उसलाई जिताउनु चाहिँ हाम्रो धर्म हो।
सुन्नु न, पछिल्लो समयमा हर्क साम्पाङले देशको प्रधानमन्त्री त मै हो भनेर स्ट्याटस फालेको फालै हुनुहुन्छ।
ल धन्यवाद।
के देशको तपाईँलाई के लाग्छ?
म उहाँतिर जान्न किन भन्नु न, उहाँले आफ्नो ठाउँमा, उहाँतिर म जान्न किनभने उहाँले आफ्नो ठाउँ बनाउनु भएको छ, पानी खुवाउनु भएको छ, विकास गर्नु भएको छ।
तपाईँको विचार, आफ्नो आफ्नो विचार भनिदिनु न अलिकति।
अब राई लिम्बूको छोरा होइन, छेत्री बाहुनले मात्रै बोल्न जान्दछ भने होइन है, अलिकति दुई चार शब्द तलमाथि भयो भने कसैलाई यो यसो बोलो भनिहाल्नु हुँदैन।
हजुर हजुर।
हुन त ठुलो मान्छेले पाद्यो भने पनि हगो भन्छन् होइन, त्यो बिचरा उसलाई पनि दोषी हाल्नु हुँदैन, उसले आफ्नो ठाउँमा काम गरेको छ,
भनेपछि अनि देशको प्रधानमन्त्री बनेर म नेपाललाई नै श्रम गरेर के अरे हप्तामा चाहिँ 2 बार छुट्टी गर्ने गरी श्रम गरेर देशलाई परिवर्तनको मुलुकतिर देशलाई परिवर्तनशील बनाउने भनेर जुन उहाँले प्रतिक्रिया दिँदै फेसबुक मार्फत स्ट्याटस फालेको फालै हुनुहुन्छ, उहाँले श्रम गरेर पनि त उहाँ प्रधानमन्त्री हुनुभयो भने देशलाई समृद्ध बनाउनु होला नि त।
ठिकै छ त। उहाँ किन उहाँले प्रधानमन्त्री हुनुहुँदैन भनेर कुन संविधान र कुन ऐनमा लेखेको छ र?
बिचरा हुन पाउनुहुन्छ, उहाँले गर्छु भन्न पाउनुहुन्छ, कर्म गराउँछु, श्रम गराउँछु, गलत त होइन नि त। यिनीहरूको जस्तो देश बेच्छु भनेको छैन नि। टनकपुर बेच्नु 20 वर्ष अगाडि, नक्सा निकाल्नु 15 वर्ष पछाडि, त्यो पनि उहाँ लिम्पिया धुरासम्मको पहिले बेचेर आउँछ अनि 20 वर्ष पछाडि नक्सा निकाल्छ। त्यो चाहिँ के हो त? हामी उल्लु त होइनौँ पक्कै पनि। के हौँ भने हामी उल्लु हौँ भन्नु पर्यो। त्यत्रो जान्दा जान्दै चोर हो भनेर 35 वर्ष हल्लाउँदा हल्लाउँदै पनि हामी एक्सिडेन्ट भइसक्यो देश र पनि अझै पछि लाग्छौँ भने हामीभन्दा थर्ड क्लास। मलाई लोह पुरुष हाम्रो गणेश मानज्यूको कुरा याद आयो, भेडा हुनु हुँदैन जनता, यता पनि ट्याप ट्याप उता पनि ट्याप ट्याप भनेर जनता कहिले भेडा हुनु हुँदैन।
भनेपछि अब देश चलाउन चाहिँ योग्य ड्राइभरै चाहियो होइन त?
एकदम पर्फेक्ट ड्राइभर चाहियो प्लेन चलाउनलाई होस् या जुनसुकै कुरा ड्राइभिङ गर्नलाई। ड्राइभ भनेको एउटा प्लेन चलाउनु मात्रै ड्राइभ हुँदैन, देश हाँक्नु पनि ड्राइभ हो, स्कुल चलाउनु पनि, बोर्डिङ चलाउनु, कलेज चलाउनु, सबै ड्राइभ नै हो, हाँक्नु हो।
भनेपछि बालेन शाहले क्षेत्र नम्बर 5बाट अब लाइसेन्स निकाल्न आँट्नु भयो नि त?
कस्तो कुरा निकाल्न होइन, निकालेर दिनु पर्यो।
निकालेर त्यही त भित्र यहाँ कार्यालय
यो त लाजमर्दो कुरो हो नि। तिमी आऊ अनि तिमी आऊ भोट माग भन्दा त हामीले माल चिनेर चाल पाएको छौँ कि छैनौँ? माल आएको छ, माल चिनेर चाल पाउनुपर्छ। यो चिज चाहिँ हामीलाई पशुपतिनाथले यहीँ चाहिँ किन दिए त? ऊ आफ्नो क्षेत्रबाट उठ्थ्यो होला नि त, मधेस प्रदेशबाट, जहाँबाट जित्छ नि काठमाडौँबाट। यहीँ चाहिँ पाउनु भनेको माल पायौँ क्या हामीले, अब चाल पाउँ।
बालेन शाहको क्षेत्रमा त उहाँका जनताहरूले के भन्छन् भने हामी आफ्नै जग्गा बेचेर भए पनि बालेन शाहको लागि प्रधानमन्त्री मधेसबाट उठ्छन् भने हामी आफ्नो जग्गा जमिन बेचेर चाहिँ गर्न तयार छौँ। उहाँले हाम्रा लागि धेरैका लागि जग्गा दान दिनुभएको छ, स्वास्थ्यको लागि, हस्पिटलको लागि। उहाँले भनिराख्दाखेरि के लाग्छ तपाईँलाई?
हामीले बालेनजीलाई जग्गा बेचेर दिइरहनु पर्दैन, हामीले इमान्दारी साथ भोट दिउँ, केही बेच्नु पर्दैन, इमान्दारीको एक भोट दिउँ प्रत्येक व्यक्तिले।
होइन होइन होइन, पश्चिमका उहाँको
योभन्दा ठुलो सम्पत्ति बालेनलाई चाहिँदैन। बालेनले यसको एगेन्स्टमा के दिनुहुन्छ गरेपछि देखाउनुहुन्छ। उहाँ गफ दिने मान्छे होइन क्या, हावादारी गफ गरेर को हिँड्छ र काम गरेर को हिँड्छ भन्ने कुरो तपाईँ हामी युट्युबमा देखिराखेका छौँ, न्युजमा देखिरहेका छौँ।
अब क्षेत्र नम्बर 5 ले
हावादारी गफले संसार चल्दैन क्या।
माल पाएपछि अब चाल पाउने भन्नुभयो, चाल पाउँछ त क्षेत्र नम्बर 5 ले?
अब तपाईँहरूलाई थाहा छ त, मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, न्युज राइटरहरू हुनुहुन्छ भनेपछि आफै बुझ्नु न। तपाईँहरू जतिको मान्छेले त हामीलाई सोध्नुभन्दा तपाईँहरूले चाहिँ कन्भिन्स गर्ने हो क्या, माल आएको छ चाल पाउँ है भनेर।
अब यो भिडले चाल पाएको हो त?
चिज दिएको छ भगवान्ले हामीलाई यहाँ बालेन, उसले भोट माग्ने होइन, हामीले मागेर दिनुपर्छ उसलाई। उसले भोट माग्ने होइन, भाग्यमा लेखेको छ कि। तर नि ढोकामा दुध दुधा अडिँदैन भाइ, ढुङ्ग्रै चाहिन्छ, ढुङ्ग्रो थापौँ न हामीले।
भनेपछि अब क्षेत्र नम्बर 5मा चाहिँ ढुङ्ग्रै थाप्ने हो धमाधम।
नथापे त अब आफ्नो उतै प्लेन अब ट्र्याक्टर ड्राइभरलाई लाइसेन्स दिनु पाइलटको, अनि चलाउन लानु, अनि दुर्घटना भएपछि अनि रुनु। अरू के हामीले आजसम्म रुन बाहेक के पायौँ त? दमकमा विकास छ अरे, के नै विकास छ ल भन्नुहोस् त।
अनि भ्यू टावर देख्नु भएन?
अघि तपाईँले देश हाँक्न राम्रो दुईटा राम्रो ड्राइभर चाहिन्छ भन्नुभयो, अब त राजसभामा त दुई दुईटा ड्राइभर भयो नि त, कतै दुर्घटना हुने हो नि त।
दुईटा मात्रै भन्नुहुन्छ। हाम्रो स्वर्णिम सर भनेको हामीले पो माल चिनेर चाल नपाएको अघि भने नि मैले बुझ्नुपर्छ क्या हजुरहरूले। स्वर्णिम वाग्ले भनेको तपाईँको युएनमा भारत सरकारलेदेखि एसियादेखि अल वर्ल्डमा रातो कार्पेट बिछाउँछन् उहाँलाई, तर हामीले चिनेका छैनौँ उहाँलाई। किन भन्नु न, विश्वको फाइनेन्सियल हल्लियो, फाइनेन्स हल्लियो भने स्वर्णिम वाग्लेज्यूलाई बोलाउँछ। तर घरमा भन्छ नि घरकी मुर्गी दाल बराबर भयो, के अर्थ भएन। चिज छ, कति राम्रो चिज छ यहाँ हेर्नुहोस्, कस्ता कस्ता छन् डक्टर, इन्जिनियर, पाइलट, कस्तो कस्तो छन् भन्नुहोस् त।
अब
तर हामी ऊ त्यो ट्र्याक्टर ड्राइभरलाई लाइसेन्स दिन्छौँ।
तपाईँको पार्टीभित्र डाक्टर इन्जिनियर सबै छ भन्नुभयो। म चाहिँ तल्लो भेग गौरीगञ्जबाट आएको।
हजुर
गौरीगञ्जमा वर्षौँदेखि एउटा कन्काई खोलाको पुल अलपत्र 14 वर्षदेखि अलपत्र छ। त्यो पुल निर्माणको लागि राजसपासँग के छ एजेन्डा?
भन्नुहुन्छ। मैले हेर्नुहोस्, म अहिले कुनै पनि हावादारी गफ गरेर हिँड्दिनँ। राजसभासँग के छ होइन, यो भद्रपुरमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा भद्रपुरको पुल स्टार्ट भएको। हिजो अस्ति केपी ओलीको, यहाँ केपी ओली हुँदैन, त्योभन्दा अगाडि चाहिँ केपी ओलीको योजना होइन फेरि। भनेपछि 35 वर्ष लाग्यो एउटा मेन नेपाल इन्डिया जोड्ने पुल भद्रपुरको भने यहाँको कति वर्ष लाग्लान्? अझै यिनीहरूलाई भोट दिनुहोस्, अझै 30 वर्ष पर्खिनुपर्छ। ओ भन्दै हुनुहुन्छ बुवाहरू, साथीहरू, दाजुहरू। ओ ल बुवाहरू पनि त्यसो भन्दै हुनुहुन्छ।
यता आउनु न बुवा, कसलाई चाहिँ भोट दिनु हुँदैन? बालेन्द्र शाहलाई?
अवश्य हुन्छ।
कसलाई?
हेर्नुहोस्।
भोट भनेको घन्टीलाई अहिले
ओ।
घन्टीलाई यिनीहरूलाई 34 वर्ष हामीले हेर्दा हुँदै यिनीहरूले संसार जनताको खुन पसिना खाए बुढापाकाको, त्यसले गर्दा अहिले हामीले घन्टीलाई 5 वर्ष मौका दिने हो। यदि 5 वर्षमा पनि काम गरेर घन्टीले भने त्यसलाई 2 वर्ष फालिदिने हो। त्यही हो हाम्रो कुरो। म यो दमक 8कै मान्छे हो, म यहीँको हो।
भनेपछि 5 वर्षको लागि
मैले 28 सालदेखि नेपाली काङ्ग्रेसमा काम गरेँ, तर अब म घन्टीमा जाँदैछु अहिले। त्यो भएन पनि
28 सालसम्म चाहिँ केलाई दिनुभयो?
काङ्ग्रेसलाई दिएँ, तर काङ्ग्रेसले खाए सारा मुलुक खाए पैसाले।
यति बुझ्नु न, मेरो दिदी नै नाम नलिनु, मेरो दिदीलाई आज सेलेक्सन भएको छ अरे यहाँ प्रतिनिधि सभामा, यहीँ काङ्ग्रेसबाट।
घन्टी अहिले मेरो नाम गोपाल सिटौला हो।
एकछिन है हजुर, काङ्ग्रेसबाट मेरै दिदी, आफ्नै रगतको माइली दिदी, म नाम
तपाईँको आफ्नै दिदीलाई
बालेन सर हामी चिन्दैनौँ, घन्टी चिन्छौँ।
लिँदिनँ, तपाईँलाई थाहा छ होइन। मैले दिदीलाई भनेको दिदी नउठ्नुहोस्, किन भन्नु न, अब भाइ यतातिर बालेनतिर आइरहेछ, आफ्नै रगतको दिदीलाई म भोट दिन्न भनेपछि मैले कसका लागि लड्दै रहेछु?
घन्टीमा बालेन परोस् कि लल्कु परोस् कि जोसुकै परोस्,
आफै दिन्न म।
आफ्नै दिदीलाई पनि दिनुहुन्न।
यो सूर्यनारायण मेरो आङमा लागेको छ, कुनै दुश्मनी होइन, मेरो खुद रगतको दिदी नेपाली काङ्ग्रेसबाट यहाँ दिएका छन् अरे।
दिदी कुनमा हुनुहुन्थ्यो अरे?
मैले अहिले भर्खर यहाँ सुनाएँ मलाई कसैले, दिदीलाई नउठ्नु दिदी भनेको किन भन्दा अब देश बनाउनु पर्छ क्या, झोला बोकेर हुँदैन।
ओहो हो,
होइन।
झोला त्यसको बोकिन्छ जसले बाँडेर खान जानुहोस् क्या, त्यसको झोला बोक्नुपर्छ।
बिघाको 20 रुपियाँ मालपोत किनेको जग्गा अहिले 1000 रुपियाँ मालपोत बनाएका छन् यी चुतियाले।
जसले समृद्धि दिन्छ, जसले विकास दिन्छ, उसलाई चाहिँ हामीले उसको चाहिँ झोला बोक्दा लाज मान्नु हुँदैन क्या।
सबै हामीलाई आइसके पाइन्छ।
बालेन रासोपा अहिलेको प्रेजेन्टेसन यहाँ के छ, प्रेजेन्टको कुरा भने बालेनको लागि भन्ने प्रश्नको लागि मात्रै भनेको।
घन्टी यो बालेनको कुरै नगरौँ, घन्टी हो,
घन्टीले बालेन त जुनसुकै दुलामा गएर बसे पनि जित्छ, जिताउनै पर्छ, किनभने यतिको छोरो पाइँदैन, पाइँदैन। ल धन्यवाद, यो धेरै भाषण गरेको पनि राम्रो हुँदैन।
अहिले घन्टी हो।
बालेनलाई मेरो एउटै मात्रै छ, बालेनलाई भोट माग्न आऊ नभन्ने, बालेनका लागि तपाईँ हामीले भोट मागेर हिँड्ने र जिताएर पठाउने ठाउँमा। That's all. धन्यवाद।
भनेपछि राजसभामा।